मैले पनि खोलेको थिएँ भक्तपुरमा, तर 32 लाख डुबे। हजुर नडुब्नुहोस्, झ्यालमा पर्दा छ चिया छानेको गीत त्यहीँ भएको सुटिङ चलाउन सकिएन, तर तपाईँहरू चाहिँ नडुब्नुहोस्, राम्रोसँग चलाउनुहोस् भन्न चाहन्छु। को सहयोग गर्नेछु, म सुटिङहरू लिएर आउनेछु, यहाँलाई सहयोग गर्नेछु। पैसा त अब सायद लिनुहुन्न होला, विष्णु सर त आफ्नै मान्छे हो।
अलिकति ग्ल्यामर पनि चाहिन्छ। हाम्रोमा त अलिकति लोकगीतमा टिजिङनेस भन्छ नि, यसो जिस्काउने जिस्किने, त्यो भएन भने मजा पनि आउँदैन हैन।
मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि गोरी छ।
कस्तो कुरा गर्या छु थाहा छैन, मान्छे बुढो मन बुढो थाहा छैन, मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेमान छ।
म पनि पहिलाले छुचो सुचो खाउने खालके दोहोरी गाएको हो। गाउँतिर त जिब्रो लर्बर्यो भने फेरि भोलिका पुस्ताले कस्तो दोहोरी सिक्लान् भने डरै डरले त्रास त्रासले पनि मैले।
लोकगीत गाउनेलाई पाके भने, दोहोरी गाउनेलाई पाके भनेर हेप्थे। अहिले तिनै सहरियाहरू लोकगीत र दोहोरी बिना बाँच्नै सकेका छैन। बेलुका जाँड खाँदा पनि दोहोरी नै लाइन्छ, सुत्ने बेला नि दोहोरी लाएर सुतेका हुन्छन्।
हिट गर्ने जिम्मा यहाँहरूको हातमा छ। कानुन के बनाउनु पर्छ, कस्तो बनाउनु पर्छ, म छँदैछु। अनि मेरो तर्फबाट म छँदैछु, तपाईँहरूको साथमा छु। त्यसैले
सबैभन्दा सस्तो फेन्सी स्टोर कलङ्की चोकबाट थानकोट जानेतिर कृषि विकास बैङ्कको ठिक अपोजिट साइडतिर एक तला माथि रहेको छ। हजुर, हाम्रो यहाँ 250 देखि 3000 सम्म फिक्स मूल्यका लेडिज जेन्ट्सका कपडाहरू पाइन्छ। प्रोप्राइटर रहिना देवकोटा।
चाहनाले खोल्नु भएको छ, त्यो सफल होस्। स्टुडियो त मैले पनि खोलेको थिएँ भक्तपुरमा, तर 32 लाख डुबे। हजुर नडुब्नुहोस्, झ्यालमा पर्दा छ चिया छानेको गीत त्यहीँ भएको सुटिङ चलाउन सकिएन, तर तपाईँहरू चाहिँ नडुब्नुहोस्, राम्रोसँग चलाउनुहोस् भन्न चाहन्छु। Thank you so much. यहाँ सुटिङ गर्न पाइयोस्। बाहिर यस्तो स्पेस पनि हेरेँ मैले, सायद सुटिङ गर्न मिल्छ जस्तो पनि लाग्छ मलाई। अलिक सानो क्राउड राख्यो भने भित्र लाइभ दोहोरी र बाहिर डान्स गर्न पनि मिल्ने स्पेस पनि देखेँ मैले। मैले पनि सक्दो सहयोग गर्नेछु, म सुटिङहरू लिएर आउनेछु, यहाँलाई सहयोग गर्नेछु। पैसा त अब सायद लिनुहुन्न होला, विष्णु सर त आफ्नै मान्छे हो। Thank you so much for invitation.
पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि गोरी छ। Thank you.
मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेमान छ।
तर मलाई दुःख लागेको छ, यो उमेर पैसाले किन्न पाए किन्न थिएँ क्या। यसको अर्थ बुझ्नुभयो नि, उहाँहरू यस्तो यस्तो मान्छेको अगाडि।
कस्तो कुरा गर्या छु थाहा छैन, मान्छे बुढो मन बुढो थाहा छैन, मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेमान छ।
अब फेरि एउटा फाको त दिनै पर्ने हो होइन। ए हेर मन्जु किन हो किन तिम्रै रूपले सताउँछ दिनदिन, मन पर्ने एउटी मन्जु छ, मान्छे त राम्रै हो अलि कन्जुस छ। Thank you.
आज हामी सङ्गीत विद्याकी अधिष्ठात्री देवीको पूजा गर्दैछौँ। यस अवसरमा पाल्नुभएका सम्पूर्ण सङ्गीतकर्मीहरू, तपाईहरू सबैलाई मेरो हार्दिक नमन छ। सम्पूर्ण स्रष्टाहरू जसले नेपाली सङ्गीत, नेपाली लोक दोहोरी, विशेष गरी दोहोरीको लागि योगदान पुर्याउनु भयो, उहाँहरूलाई पनि म यस अवसरमा सम्झन चाहन्छु। यस समारोहका सभापति यी नेपाल रोदीघर सञ्चालक विष्णु शर्माज्यू, यस कार्यक्रमका विशेष अतिथि नेपाली लोकदोहोरी गीत सङ्गीतका तारा, नेपाली दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष प्यारो भाइ बद्री पङ्गेनी, त्यसै गरिकन नेपाली लोकदोहोरी क्षेत्र लगायत गीत सङ्गीतमा अग्रज स्थान प्राप्त गर्नुहुने नवीन ढुङ्गेलज्यू, त्यसै गरी प्यारो बहिनी, गीत सङ्गीतकी अर्की तारा शर्मिला गुरुङ लगायत सबै सङ्गीतकर्मी गायक गायिका भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई मेरो शुभेच्छा, मेरो आशीर्वाद, सधैँ तपाईँहरूको प्रगति होस्, उन्नति होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र आज पत्रकार भाइ बहिनीहरू, सङ्गीत वाद्यवादनमा लाग्नुहुने भाइ बहिनीहरू, यहाँहरू सबैजनालाई मेरो हार्दिक अभिवादन छ, हार्दिक सम्मान छ। र आजदेखि यी नेपाल रोदी घरको शुभारम्भ भएको छ। म यहाँ आइसकेपछि मैले देखेँ यहाँको अबको हुने कार्यक्रमको ढाँचा असाध्यै मन पर्यो र यहाँ सहभागी हुनुहुने कलाकारहरूको बारेमा गीत सङ्गीतको नियम कानुन, अब गीत सङ्गीत कसरी जानुपर्छ बाहिर भन्ने हरेक कुरा व्यवस्थित ढङ्गले जाँदै हुनुहुँदो रहेछ। यसको लागि म ज्यादै खुसी छु। तपाईँले अनुशासित रूपमा यो कार्यक्रमलाई अगाडि बढाउँदै हुनुहुन्छ, त्यसैले तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। र राजन छेत्रीजी जो यसको व्यवस्थापन गर्नको लागि उहाँले विदेशमा बसेर पनि लागिरहनु भएको छ, राजन छेत्रीजीलाई पनि म यस अवसरमा सम्झिन चाहन्छु र हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। हामीले युट्युबमा र टेलिभिजन सेटहरूमा विभिन्न खालका दोहोरी कार्यक्रमहरू देखिरहेका छौँ। ती सबै दोहोरी कार्यक्रमहरू चाहे राजेश बर्देवाले चलाएको जुनकेरी होस्, अहिले कान्तिपुर टेलिभिजनमा पनि छ, कृष्ण कणेलजीले चलाएका विभिन्न कार्यक्रमहरूमा नयाँ नयाँ प्रतिभाहरू पनि आइरहनु भएको छ र दोहोरी गीतले एउटा सम्मानित स्थान पनि प्राप्त गर्दैछ। हरेक टेलिभिजनमा अहिले कम्पिटिसन छ कि दोहोरी गीत हाम्रो स्टेसनमा राख्नु पर्यो भन्ने खालको माग बढेको छ। त्यसैले यो ज्यादै राम्रो कुरा हो। त्यसैले म कलाकार भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले एक आपसमा मिलेर गर्नुहोला। यसमा ठुलो वैमनस्यता सिर्जना गर्नुपर्ने अथवा कोही कसैसँग रिसाउनु पर्ने, प्रतिस्पर्धा गर्नुपर्ने र अरूले एउटाले अर्कालाई खुट्टा तान्नुपर्ने अवस्था छैन, त्यस्तो नगर्नुहोला। किनभने हामी बिचमा स्वस्थ प्रतिस्पर्धा र एक आपसमा सहयोग भयो भने मात्रै हामी फैलिन सक्छौँ, होइन भने हामी खुम्चिनुपर्ने अवस्था हुन्छ। त्यसैले तपाईँहरू सबैजना मिलेर कार्यक्रमहरू अगाडि बढाउनुहोला, चाहे युट्युबमा पनि किन नहोस्। युट्युब यस्तो एउटा च्यानल हो जो चाहिँ महिनामा विदेशमा कलाकारहरूले लगभग 1 करोड 2 करोड कमाइरहेका छन् त हाम्रो नेपाली कलाकारहरूले एक महिनामा कसैले 20 लाख रुपियाँ कमाओस्, कसैले 10 लाख रुपियाँ कमाओस्, आहा हाम्रो कलाकारको लागि कति खुसीको कुरा, कति राम्रो कुरा हो कि होइन। त्यस कारणले गर्दा एक आपसमा सेयर गर्ने, जति पनि आउँछ पैसा सेयर गरिदिउँ, नेपालीले नेपालीको सेयर गरिदिउँ। एउटा दोहोरीको स्टेसन, एउटा दोहोरी चलाइरहे यी नेपाल रोदी घरले अरूको सेयर गरिदिउँ, हामीले मैले अरूको कमलको मैले सेयर गरिदिउँ, होइन? सबले एक आपसमा सेयर गरिदिएर हामीले नै फैलाउने हो, एक आपसमा हामीले नै फैलाउने हो। अरू हाम्रो कम्पिटिसन हामी बिचमा किन, हाम्रो कम्पिटिसन अरू देशसँग हुन पर्यो। नेपालमा खुब पैसा आओस्, कलाकारहरू धनी हौँ हामी, कति राम्रो कुरा हो कि होइन? जसको आए पनि। त्यसैले यो फलानुले पैसा धेरै कमाउँछ कि, यसको मैले सेयर गरिदिएँ भने ओहो यसको गीत त चल्यो, अब त्यस्तै गीत गाउन पाए हुन्थ्यो, फेरि त्यही ट्रेनको एकै डान्सको गीत सुन्छु म, त्यस्तो होइन। त्यो त त्यो गीत त्यसले हिट गरेर त्यो चल्यो, त्यो ट्रेन उसले कायम गर्यो, त्यही ट्रेनमा अर्को गीत गाउनु चल्दैन, जस्तै जस्तै हुन्छ, चल्या चल्या जस्तो हुन्छ तर चल्दैन। त्यसै कारण त्यो चल्नको लागि एउटै हो, एउटै ट्रेन क्लिक गर्ने भन्छ कि हिट गर्ने हो कसैको पनि टाउकोमा। अघि कमलले अनि मन्जु बहिनीले भन्दै थियो, कोमल दिदीले समाचार पढ्दाखेरि यस्तो कति मेहनत गरेको मैले, समाचार पढेर दाङमा सिकेर आएर पढ्न आएको त होइन। मैले चाहिँ 2 महिनासम्म प्रवीण गिरी दाईले सिकाउँदाखेरि मैले गीत के अरे समाचार पढ्न जाँदाखेरि जहिले सुनाउँछु, अह यहाँ भएन त्यहाँ भएन, घोटाको घोटाइ घोटाको घोटाइ, अब छोडिदिउँ कि छोडिदिउँ कि जस्तो भएको थियो। तर त्यो त्यसरी मैले मेहनत गरेपछि मलाई कहिले कसैको पछाडि पनि, कहिले पछाडि फर्किनु परेन, कसैको अगाडि म जान्दिनँ कि भनेर आँखा तल गरेर हैन लाज माने हीनता बोध मलाई कहिल्यै हुनु परेन, किनभने त्यो मैले मेहनत गरेको हुनाले गर्दाखेरि। त्यसै कारणले मेहनत गरेपछि सफलता अवश्य छ। कति नयाँ नयाँ भाकाहरू सिर्जना गर्नुभएको छ, तपाईँहरूले दोहोरी गर्नुभएको छ। ती भाकाहरू तयार गर्दाखेरि कति घोटेर कति फेरि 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 गर्नुभएको होला र त्यसले हिट गर्छ। अनि समाचार पढ्दाखेरि भन्छ कि हामीलाई अर्काको टाउकोमा पानी खन्याउने हो भन्छ कि, पानी खनाएपछि गाग्रीबाट कस्तो हुन्छ मान्छेलाई टाउकोमा हिट गर्छ नि, त्यस्तो गरेर पढ्नु भनेको मलाई याद छ कि दाइले। त्यसैले अनि अर्काको ढोकामा गएर ढक ढक पार्ने हो भन्छ कि, तिमीले सुन है म पढ्दैछु भनेर तिम्रो स्वरले जब नक गर्दैन, जब हिट गर्दैन, तिम्रो समाचार कसले सुन्छ भन्ने खालको चाहिँ सिकाउनुहुन्थ्यो। भनेपछि दोहोरी गीतमा पनि हिट गर्न पर्यो। नेपालले हिट गरेर यति विश्वव्यापी रूपमा हामी चम्क्यौँ, यो कतै छैन नि, हामी सबैलाई थाहा छैन यस्तो खालको दोहोरी गीत। तर यस्ता आँसु कविहरू, यस्ता प्रतिभाशाली मान्छेहरू कहाँ छन् त? कुनै विश्वमा कहीँ मैले त कहीँ देखेको छैन। तुरुन्ता तुरुन्ती सवाल जवाफमा गीतमा अनुप्रास मिलाएर सवाल पनि जवाफ पनि त्यहीँ भित्र चाहिँ नि सबै कुरा भएको त साहित्य कहीँ छैन, नेपालमा मात्रै छ। त्यसैले हामीले यसलाई हिट गर्ने हो। अब हिट गर्ने जिम्मा यहाँहरूको हातमा छ। कानुन के बनाउनु पर्छ, कस्तो बनाउनु पर्छ, म छँदैछु। अनि मेरो तर्फबाट म छँदैछु, तपाईँहरूको साथमा छु। त्यसैले तर हिट गर्ने, नेपाललाई माथि ल्याउने, चिनाउने सुसंस्कृत गीतहरू अलिकति ग्ल्यामर पनि चाहिन्छ। अश्लीलता त होइन, तर ग्ल्यामर पनि चाहिन्छ, किनभने अनेक जेनेरेसनको सुन्नेहरू हुन्छन् नि होइन, बुढापाकाहरू पनि, अनि त्यसो अलिकति मिडल एजको पनि, अनि जवान पनि, सानो सानो बालबालिकाहरू पनि। त्यस कारणले गर्दा विभिन्न एजहरूलाई पनि हुने खालका गीत शब्दहरू पनि गाउनु पनि पर्छ होइन। त्यसैले गर्दा अलिकति ग्ल्यामर पनि चाहिन्छ। हाम्रोमा त अलिकति लोकगीतमा टिजिङनेस भन्छ नि, यसो जिस्काउने जिस्किने, त्यो भएन भने मजा पनि आउँदैन होइन। त्यसै कारणले गर्दाखेरि त्यही कुरा घुमाउरो पाराले कति भन्न सक्छौँ हामीले है। त्यस कारणले गर्दा कस्तो मिठो कस्तो राम्रो छ नि दोहोरी गीत त। त्यसैले यहाँहरू सबैजनालाई शुभकामना छ। यो विष्णु अत्यन्त मेहनती भाइ, जहिले विष्णुको अगाडि गएर नाम जस्तै छ भने काम पनि गएपछि कहिले पनि यो गर्दिँदैन, म सक्दिनँ, छैन भन्ने छैन। सायद सबै कलाकारलाई होला होइन, विष्णुको लागि चाहिँ सबै कलाकारलाई। आज अब एउटा एडिटरले यस्तो कार्यक्रममा यो गर्दैछु भनेर बोलाउलान् भन्ने मलाई चाहिँ लागेको थिएन कि त्यस्तो होइन। तर त्यो मान्छेले मात्र राम्रो एडिट गर्छ जो चाहिँ गीत सङ्गीतमा त्यो भित्र त्यो विधामा भिजेको हुन्छ कि, त्यस कारण उसले बुझ्छ कि त्यो, त्यस कारण उहाँमा त्यो एउटा कला थियो पहिलादेखि नै है। त्यस कारणले गर्दाखेरि आज त्यो कला प्रस्फुटन भएको छ। विष्णु भाइले मलाई बोलाउन साथ मैले नाइ भन्न सकिनँ। ओहो के चलाउला दुईचोटि सोधेको थिएँ मैले होइन। त्यसपछि हामीले यस्तो यी नेपाल रोदी घर चलाउँदैछौँ भनेपछि ए ल ल म आउँछु भने कहाँ के अघि मात्रै ठाउँ सोधेर आएको। त्यस कारण पछि बद्री भाइको पनि फोन आयो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने विष्णुको एकदम सफलता हुन्छ, शिखर चुम्छ, खुब चम्किन्छ यो हरेक युट्युब हरेक मोबाइलका सेटहरूमा यो दोहोरी गीत पुग्नेछ, पुगोस् मेरो शुभकामना। हामी सबैजनाले विष्णुको यो कार्यक्रमलाई सहयोग पनि गरौँला, सेयर गरिदिउँला, ताकि हाम्रो आफ्नो गीत सङ्गीत विश्वव्यापी रूपमा फैलिएको एकदमै राम्रो हो। त्यस कारणले आउँछ त नेपालमै आउँछ, हाम्रै घर परिवार, हाम्रै दाजुभाइ, हाम्रै दिदीबहिनीलाई पैसा आउने हो। युट्युबमा धेरै लाखौँ करोडौँ करोड पुग्यो भने हाम्रो लागि राम्रो हो। त्यसैले एकले अर्कालाई तान्ने काम गर्नु पर्यो, ताकि खुट्टा तान्ने होइन कि उसलाई माथि तान्ने काम हामीले गर्नु पर्यो। हामीबाट सुरुवात गरौँ। हाम्रो पैसा होइन, हाम्रो बाउघरको, हाम्रो बाउको, हाम्रो घरको पैसा दिनुपर्ने पनि होइन। कुनै नेपालीले, कुनै एउटा कलाकारले कमाएछ भने हाम्रो परिवारको सदस्यले कमाउने हो। ऊ कलाकार धनी हुनु भनेको म धनी हुनु हो। एउटा व्यक्ति मात्र धनी भएर सङ्गीत चल्दैन। त्यसैले यस्तो दृष्टिकोण सबैमा राख्नुहोला। यी नेपाल रोदी घर चाहिँ नि एकदम चम्कियोस्। धेरै धेरै शुभकामना।
यी नेपाल रोदीघरको यो जुन आजको यो विशेष कार्यक्रमका सभाध्यक्ष प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सबै ड्यासमा आसीन धेरै अग्रज कलाकारहरू देखिरहेको छु। सबैप्रति एकमुष्ट रूपमा हार्दिक सम्मान छ। जसको आशीर्वादले, जसको मायाले, जसको हौसलाले, जसका सिर्जनाले लै तैँले पनि गीत गाउनुपर्छ भन्ने खालको एउटा प्रेरणा हामीलाई दिएको थियो। सबै अग्रजप्रति हार्दिक सम्मान छ र अनुज भाइहरू बहिनीहरूप्रति हार्दिक माया छ, सद्भाव छ। यो नेपाल रोदीघर परिवारप्रति एउटा सफलताको कामना व्यक्त गर्न चाहन्छु। अहिले धेरै यस्तै खालका यी चौतारीहरू, रोदीघरहरू खुलेका छन्। कतिले वास्तविक लोकसङ्गीतलाई टेवा पुग्ने खालका, योगदान पुग्ने खालका, ल हामी लोक गायक हो, हामी लोकगीत गाउँछौँ, हामी लोक कलाकार हो भन्दा पनि गर्व लाग्ने खालका प्रस्तुतिहरू पनि प्रस्तुत भएका छन्। कति यस्तै रोदी घरमा त्यो विकृति विसङ्गतिहरू छन् जो हामीले घरमा बसेर युट्युबमा हेर्न पनि सक्दैनौँ। पक्कै पनि नेपाल रोदीघरले वास्तविक गीत गाउनेछ र मेरा छोराछोरीले एउटा गीत लाइभ प्रत्यक्ष दोहोरी सुन्दै बाबा भन्दा पनि यी नेपाल रोदीघरमा गाइएका गीतहरू सुनाउन पाऊँ, छोरी त्यहाँ गीत नसुने त्यहाँ सुन्नु हुँदैन भन्ने अवस्था नआओस्। मैले धेरै फेरि यो यी नेपाल रोदीघरले पैसा कमाउने मात्रै उद्देश्य नराखोस्। युट्युबमा म गीतहरू हाल्छु, दोहोरीहरू हाल्छु, यो विशुद्ध आर्थिक रूपमा मात्रै पैसा कमाउने खालका गीतहरू पक्कै पनि गाउन लाउने छैन। यदि गाइहाल्यो भने गाउँदा गाउँदै बन्द गराएर यसरी गाउनुपर्छ सिकाउँछ अझ त्यसपछि यी नेपाल रोदीघरले। र अरू जति रोदीघर खुलेका छन् ती रोदीघरले पनि सिकुन् कि वास्तविक गीत कस्ता हुन्छन्, वास्तविक दोहोरी गीत कस्ता हुन्छन् भन्ने खालको उदाहरण दिन सकोस् यी नेपाल रोदीघरले। यी नेपाल रोदीघरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। विष्णुजी लगायत राजन छेत्री सर जो अमेरिका हुनुहुन्छ, मलाई हिजो फोन गर्नुभएको थियो, बस्नेतजी तपाईँले मिल्छ भने यी नेपाल रोदीघरको पहिलो एपिसोडको दोहोरी तपाईँले गाइदिनु होला भन्नुभएको थियो। मैले पहिले त के गर्ला, दोस्रो तेस्रो विचार गर्ला भनेको छु। मलाई धेरै साथीहरूले बोलाउनुहुन्छ यस्तै गरी गीत गाउनु लागि। म आफै डराएर पनि गएको छैन। गाउने प्रतिस्पर्धी कस्तो पर्ने हो, उसले कस्तो खालको दोहोरी फर्काउने हो, म पनि पहिलाले छुचो सुचो खाउने खालकै दोहोरी गाएको हो। गाउँदा गाउँदै जिब्रो लर्बर्यो भने फेरि भोलिका पुस्ताले कस्तो दोहोरी सिक्लान् भन्ने डरै डरले त्रास त्रासले पनि मैले सबै ठाउँमा गएर गीत गाउन सकेका छैन। यी नेपाल रोदीघरमा ढुक्कैले भएर मैले यी नेपाल रोदीघरमा गीत गाउँदा गएको छु है। म त्यहाँ गाउँदा मैले वास्तविक लोकगीत भेटेको छु, वास्तविक लोकगायक भेटेको छु, वास्तविक दोहोरी गीत भेटेको छु र वास्तविक गीत गाउने कलाकारलाई यी नेपाल रोदीघरले संरक्षण गरेको छ। मैले त्यही भएर यी नेपाल रोदीघरमा गएर गीत गाएको भन्न पाइयोस्। म कुनै दिन आएर यो नेपाल रोदीघरमा एउटा दोहोरी गाउने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि यी नेपाल रोदीघरलाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सबैले माया गर्नुहोला। जय गीत, जय सङ्गीत। नमस्कार।
सबैभन्दा सस्तो फेन्सी स्टोर कलङ्की चोकबाट थानकोट जानेतिर कृषि विकास बैङ्कको ठिक अपोजिट साइडतिर एक तला माथि रहेको छ। हजुर, हाम्रो यहाँ 250 देखि 3000 सम्म फिक्स मूल्यका लेडिज जेन्ट्सका कपडाहरू पाइन्छ। प्रोप्राइटर रहिना देवकोटा।